नयाँ प्रमाणहरू पुनरावलोकनमा जाँदा नयाँ प्रमाण नयाँ तथ्य हेर्छ अदालतले वा अघिल्लै फैसलामा भएको कानुनी त्रुटिलाई परीक्षण गर्छ वा चाहिँ ती तथ्य प्रमाणहरूलाई मात्र हेर्छ?
पहिला न्याय प्रशासन ऐन 2048 हुँदाखेरिमा त्यसको दफा 13 मा थियो हेर्नुहोस्, अनुमति दिएपछि जुन आधारमा अनुमति दिएको छ त्यही आधारले त्यही नजिरले मात्र हेर्ने भन्ने थियो। अहिले न्याय प्रशासन ऐन 73 आइसके पछाडि मुद्दा ओपन चाहिँ हुन्छ, मुद्दा ओपन हुन्छ, त्यो नजिर दुईटा नजिरको मात्रै आधारले हेर्नुपर्छ है, जुन आधार निश्चय दिएको थियो पहिला त्यो मात्रै बाहिर जान पाइँदैन भन्ने थियो पहिला न्याय प्रशासन ऐन 2048 को दफा 11 मा।
ए
अहिले न्याय प्रशासन ऐन 2073 मा चाहिँ त्यो व्यवस्था त्यसैले हेर्नुपर्छ भन्ने नभइकन ओपन छ। ओपन चाहिँ अब मुद्दा ओपन भयो भन्ने हो अर्थ लाग्छ ऐनले। आधार निस्सा दिने आधार चाहिँ निकै कमजोर छ, निकै कमजोर छ। अन्य चर्चा परिचर्चा अन्य कुरा नभइकन सुनवाईको मौका नदिएको भन्ने आधारले मात्रै निस्सा दिँदा यसमा मान्य न्यायाधीशहरूको परिपक्वता अर्थात् सर्वोच्चले दिने अनुमतिको निस्सा यति कमजोर हुनुहुन्थेन क्या। निश्चय दिने हो भने राम्रैसँग कानुनको व्याख्या गरेर अन्य कुराहरूको पनि उल्लेख गरेर दिएको भए हुन्थ्यो। त्यही सुनवाई दिएर सुनवाई दिनै पर्दैन।
यदि पुनरावलोकनमा अघिल्लो फैसला उल्टियो भने हाल आधिकारिकता पाएको पक्षको राजनीतिक र कानुनी हैसियत चाहिँ के हुन्छ? यो त अदालतको मुद्दा त जे पनि हुन सक्छ नि त, होइन?
होइन, ठिक छ, त्यसमा त हुनसक्छ। भोलि मुद्दा उल्टियो भने यो जुन विशेष महाधिवेशनको औचित्य समाप्त हुने काम होला र यसभन्दा अगाडि विशेष महाधिवेशनको पदाधिकारीहरूले गरेका निर्णयहरू, जस्तो यसभन्दा अगाडि निर्वाचन भयो नि फागुन 21 गते राष्ट्रिय निर्वाचन, त्यसमा ती निर्वाचन उम्मेदवार दिने काम त सबै गगन थापा सभापतिले गर्नुभयो नि, भने उहाँले दिएको पनि त काम के हुने हो, भइसक्यो।
हो।
अब त्यो अवैध भयो, महाधिवेशन नै विशेष महाधिवेशन नै अवैध भन्ने भयो भने अहिलेसम्म गरेका हेर्नुहोस् राजनीतिक दलको नेताको हैसियतले अहिलेसम्म गरेका कामहरू शून्य हुन्छन् त?
ए सबै कामहरू।
हुँदैनन् नि, हेर्नुहोस्, हुनै सक्दैन हेर्नुहोस्। त्यसैले मैले हिजो कहीँ कतै देखाएको थिएँ पूर्व निर्वाचन आयुक्तको एउटा भनाइ, फागुन 21 गते भएको निर्वाचन बदर हुनुपर्छ अब त्यसो हो भने भनेर लेख्नु भएको छ, हेर्नु होला है, उहाँले कहीँ कतै लेख्नु भएको देखाएको छु मैले, कहीँ कतै आइराखेको छ भने प्रश्न उठ्न सक्छ।
हो हो।
अनि यसभन्दा अगाडि भएका काम कारबाहीहरू अथवा निर्णयहरू, पार्टीले गरेका कुराहरू, ती कुराहरूलाई अवैध हुने अथवा ती कुराहरूलाई टुङ्गो पुगिसकेका कुराहरूलाई के गर्ने भन्ने कुराको प्रश्न यहाँ उठाउनु पर्ने।
यसको मतलब अहिले आधिकारिकता विवादको फैसला उल्टियो भने गगन थापाले जति पनि काम कारवाही गर्नुभयो विशेष महाधिवेशनपछि हुँदाहुँदा सांसदका पदहरू समेत जान सक्ने स्थिति हुन्छ त्यसो हो भने, होइन?
अब प्रश्न उठ्न सक्छ, ऊ त अवैध, विशेष महाधिवेशन अवैध भनियो भने विशेष महाधिवेशनबाट निर्वाचन आयोगले गरेको त्यही निर्वाचन आयोगको निर्णय अनुसार वैध भएको गगन थापा, त्यही निर्वाचन आयोगले गरेको फागुन 21 को राष्ट्रिय निर्वाचन नै अवैध हुन सक्छ नि, के हुन्छ देशको स्थिति? त्यसैले यति कमजोर होइन हेर्नुहोस्। यसरी सामान्य रूपबाट अरूको जस्तो होइन, राजनीतिक दल सम्बन्धी विषयवस्तुमा संविधानले प्रत्याभूत गरेका छ हेर्नुहोस्, संविधानको धारा 269 मा होइन, राजनीतिक दलको गठन, दर्ता र सञ्चालनका कुराहरू छन्। यो विशेष अवस्था थियो, यो अरू मुद्दा जस्तो कुनै कर्मचारीको जागिर खोसिएको, मालपोतले श्रेष्ठता अद्यावधि गरेर जानकारी नदिएको विषयवस्तुका नजिरहरू राजनीतिक दल सम्बन्धी सन्दर्भमा उल्लेख गरेर पुनरावलोकन गर्ने जुन आधार ग्रहण गरिएको छ त्यो गर्नुहुन्थेन। यसले के छ भने हेर्नुहोस्, धेरै महत्त्वपूर्ण उहरू चुक्ता गर्नुपर्ने हुन सक्छ हेर्नुहोस्, राज्यको तर्फबाट हेर्नुहोस्, यो मुद्दा उल्टियो भने धेरै धेरै अरू विषयहरू उठ्न सक्छन् भोलि भन्ने प्रश्नहरू आइराखेका छन्।